नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज धानुक। आजको यो संवाद चक्रव्यूहमा हामी कुराकानी गर्दैछौँ नेकपा एमालेका नेता नवराज सिलवालसँग। आजको यो विशेष श्रृङ्खलामा हामी अहिले सरकार र प्रतिपक्षको बीचमा चलिरहेको जुहारी जस्तो अवस्था, सदनदेखि खास गरी सडकमा नेपाली कङ्ग्रेसको भातृ सङ्गठनको एक सूत्रीय माग अर्थात् सरकारको उपप्रधान तथा गृहमन्त्रीको विषयलाई लिएर पटक पटक सदन अवरोध र अहिले सडकमा समेत उसको भातृ सङ्गठनले नाराबाजी प्रदर्शनको अवस्था बनिरहँदा यसलाई लिएर खास गरी यो समस्या समाधान गर्न सहकारी पीडितहरूको सवालमा या सहकारी जुन ठगी प्रकरण छ यसलाई समस्याको समाधान गर्नका निम्ति अहिले एउटा टिओआर तयार गर्नका निम्ति कार्यदल तयार भएको छ, जसलाई 4 सदस्यीय बनाइएको छ, जुन चाहिँ नेकपा एमालेका नेता तथा कानुन मन्त्री पदम गिरीको नेतृत्वमा छ। तर आज दिनभरिको प्रयास पनि सफल हुन सकेन। अर्थात् टिओआरमा कति क्षेत्राधिकार दिने, कुन उसले चाहिँ आफ्नो भनौँ न कसरी चाहिँ उसलाई चाहिँ कार्यविभाजन गर्ने या उसले कतिसम्मको आफ्नो क्षेत्राधिकारभित्र रहेर काम गर्ने भन्ने सवालमा र त्यसमा चाहिँ केही बुँदाहरू जस्तो अहिले त्यो छानबिन समिति बनाउने सवालमा सरकारको उपप्रधान तथा गृहमन्त्रीको नाम राख्ने या नराख्ने, यो बडा विषय बडो पेचिलो बनेको छ। र सहकारीहरू जुन जुन सहकारीहरू समस्याग्रस्त छन्, देशैभरि सङ्कटग्रस्त अवस्था रहेका र लाखौँ बचतकर्ताहरूको चाहिँ रकम हिनामिनाको सवालमा ती बचतकर्ताहरूको रकम फिर्ता गर्ने सवालमा तिनको नाम राख्ने या पर्टिकुलर गृहमन्त्रीको नाम मात्र राखेर जाने, यो एउटा पेचिलो सवाल छ। यसको गाँठो कसरी फुक्न सक्छ एउटा विषय। दोस्रो विषय, अहिले प्रतिपक्षी दलहरूले, समग्र रहेका ती प्रतिपक्ष दलहरूले सरकारको उपप्रधान तथा गृहमन्त्रीलाई संसदमा बोल्न दिनका निम्ति ठाउँ खुला गर्ने अर्थात् रोकटोक नगर्ने। अब के रविजीले के बोल्नु होला? के सहकारी प्रकरणमा आफू उप उठाइएका प्रश्नको क्लिन गर्ने प्रयत्न गर्नुहोला या भनौँ आजसम्म ठुला दलहरूले गरेका भ्रष्टाचारका काण्डलाई उहाँले भण्डाफोर गर्नुहोला? यो हेर्न लायक हुनेछ। त्यसका निम्ति यो कार्यक्रम तयार गरिरहँदा सदनको बैठक दुई पटक समेत सरिसकेको अवस्था छ। अब बस्छ या बस्दैन, राष्ट्रिय सभाको बैठक त भोलिका निम्ति बस्ने भएको छ। त यो गाँठो कसरी फुक्छ या यो परिस्थितिबाट सत्ता गठबन्धन के हुन्छ, यो गठबन्धन कसरी अगाडि बढ्छ, दलहरू सहमति नजिक भनिए पनि किन सहमति हुन सकिरहेको छैन, आज यी यावत विषयसँगै समग्र देशको पछिल्लो राजनीतिक अवस्थासँगै आम जनताका जनजीविकासँग जोडिएका विषयमा समेत आज संवाद गर्ने प्रयास गर्नेछौँ। नेकपा एमालेका नेता तथा पूर्व सांसद नवराज सिलवालजीलाई welcome गर्न चाहन्छु। सर नमस्ते, welcome, यहाँलाई स्वागत छ।
Thank you sir. Thank you.
सन्चै हुनुहुन्छ?
All good.
अहिले अब यो सदनको गतिरोध बडो पछिल्लो 2-2.5 महिनादेखि एउटा असहज परिस्थिति जस्तो प्रमुख प्रतिपक्षी दल लगायत अब त प्रतिपक्षीहरू एक ठाउँमा उभिएर सहकारी प्रकरणलाई लिएर निरन्तर सत्ता पक्षलाई दबाब दिने, सहकारी प्रकरणमा छानबिन समिति बनाउनु पर्ने उहाँहरूको लगभग लगभग एउटा राय देखियो। यो गत्यारोध अन्त्य गर्ने सवालमा पटक पटक प्रयत्न हुने तर सफल नहुने। हिजो मात्रै एउटा कार्यदल बनाइयो जसले एउटा टिओआर तयार पार्ने र त्यसले एउटा निर्देशन देला या उसले एउटा खाका बनाइदिने भन्ने किसिमका विषयहरू आए। त यो गाँठो कहाँनिर परिरहेको छ? यो गाँठो फुक्ने सम्भावना देख्नुहुन्छ या देख्नु हुँदैन, या यो त हलो अड्काउने अनि गोरु मात्रै छुट्या जस्तो एउटा कथन जस्तै त्यो मात्रै देखिरहनु भएको छ, या यसको निकासतर्फ दलहरू अग्रसर हुनुहुन्छ, निस्किन्छ लाग्छ तपाईँलाई? यहाँबाट सुरु गरौँ प्लिज।
धन्यवाद। मलाई चाहिँ के लाग्छ भने यो सहकारीको जुन समस्या चाहिँ यो राष्ट्रिय समस्या र अहिले सबैभन्दा ठुलो राष्ट्रको समस्या हो। यसलाई अब सरोकारवाला सरकारमा बसेका मानिसहरूले, पदाधिकारीहरूले ऐनले व्यवस्था गरेर नियमन, अनुगमन र यसको व्यवस्थापन गर्न तोकेका व्यक्तिहरूले, संस्थाहरूले चाहिँ यसलाई हल्का रूपमा जसरी लिनुभएको छ, यो चाहिँ त्यो हल्का रूपमा लिने विषय छैन। हजारौँ जनताहरूको रगत पसिनाले चाहिँ जम्मा गरेको पैसाहरू चाहिँ यसरी सहकारीका सञ्चालकहरूले चाहिँ रातारात चाहिँ उडाउने र चाहिँ त्यो जुन खालको चाहिँ एउटा छ, यो चाहिँ राष्ट्रिय समस्याको रूपमा अगाडि आइरहेको छ। यसलाई सरकारले सिरियसली विथ सिरियस नोट चाहिँ यसलाई हेर्नुपर्छ भने सबभन्दा ठुलो समस्या अहिले सरोकार चाहिँ जनताको लेभलको सरोकार चाहिँ यो। अब पोलिटिकल्ली चाहिँ फेरि अब रवि लामिछाने चाहिँ यसमा इन्भल्भ हुन्छ हो होइन भन्ने सवालमा प्रमुख प्रतिपक्षी दलले उठाएको सवालमा उहाँहरू छलफल गर्नु होला। अब यसमा चाहिँ जस्तो अब अहिले चाहिँ अब एउटा समाधान दिने भन्ने ढङ्गको सहमति आयो भने न्युज आयो, त्यसपछि टिओआर बनाउने चाहिँ टिमहरू पनि खटियो। त्यसो गर्दा मलाई चाहिँ के लाग्छ भने चाहिँ अब प्रमुख प्रतिपक्षी दलको चाहिँ उनीहरूले अब आफ्नो पोलिटिक्सलाई पनि बढी हेर्नु भएको छ। अब एउटा चाहिँ सहकारीको समस्याको समाधान चाहिँ राष्ट्रिय समस्या हो। नेपाली काङ्ग्रेसको चाहिँ यही मौकामा रवि लामिछानेलाई कर्नर गरेर रासोपालाई, किनभने उहाँहरूको भोलिको चुनावमा राजनीतिमा सबभन्दा ठुलो चाहिँ अवरोध भनेको चाहिँ प्रतिस्पर्धी त नभन्नुहोस्, तपाईँ सबभन्दा ठुलो अवरोध चाहिँ रासोपा बन्ने चाहिँ सिम्टम्सहरू अहिलेका आँकडाहरूले चाहिँ समसामयिक राजनीति देखिएको छ।
प्रतिस्पर्धी
उहाँहरूले अब यो इस्युमा चाहिँ रासोपालाई ठोक्न सकियो भने, रवि लामिछानेलाई ड्यामेज गर्न सकियो भने हाम्रो बाटो सहज हुन्छ भन्ने ढङ्गले उहाँहरूले त्यो पोलिटिकल दृष्टिकोणका साथ उहाँहरू अगाडि बढ्नुभएको देखिन्छ। अब त्यसमा चाहिँ फेरि अब रवि लामिछानेको इस्यु पनि के भने राजनीतिमा आउने, राजनीति गर्ने, म यहाँ अहिलेका भएका दलहरूले चाहिँ समाधान दिन सकेनन् सर, अब भनौँ न सुशासन भ्रष्टाचारका इस्युहरू तमाम विकास निर्माणको सवालमा मेरो चाहिँ अलग धारणा छ, म गर्छु भनेर एक किसिमले अब फ्रस्ट्रेटेड मासलाई चाहिँ क्यापिटलाइज गरेर उहाँ आउनुभयो। आज उहाँले फरक ढङ्गले म फरक राजनीति गर्छु भनेर त्यो त्यसरी स्थापित गरेर जानु पनि सक्नु भएन, किनभने उहाँ त उही पुरानै त्यही उसमै चाहिँ रङमङ्गी खालको स्थिति छ। तर मेरो चाहिँ किन नयाँ राजनीति गर्छु, नयाँ आशाहरू देखाउँछु, नयाँ युवा पुस्तालाई नयाँ राजनीतिको एउटा चाहिँ परिदृश्य, एउटा नयाँ होराइजन, नयाँ सम्भावना, नयाँ ड्रिम म बाँड्छु भनेर आइसकेको पार्टीको नेताले उहाँमाथि आक्षेप लागिसकेपछि उहाँ आफूले क्लिन हुनको लागि त्यो चाहिँ मार्ग प्रशस्त गर्नुपर्छ उहाँले। त्यो चाहिँ पोलिटिकल एउटा नैतिक प्रश्न पनि हो। त्यहाँमाथि होइन भने उहाँको पार्टीले चाहिँ ल ठिक छ नि त, अब यो यसलाई गरौँ भनेर यदि चाहिँ मुलुकको लागि असल राजनीति गरौँ भन्ने ढङ्गले उहाँ चाहिँ राजनीतिमा आउनुभएको छ भने उहाँले ममाथि चाहिँ अनुसन्धान, उहाँ चाहिँ निष्ठापूर्वक उहाँको त्यस्तो छैन भने अनुसन्धान गर्नुहोस्, गो एहेड, I'm ready भन्ने ढङ्गले आउनु पर्थ्यो। अब त्यो पनि उहाँको पनि त्यहाँ समस्या देखिन्छ। त्यसले गर्दा अब यो जुन खालको चाहिँ एउटा खालको स्ट्यान्ड अफ जस्तो परिस्थिति छ, अब एउटा एउटा त सहमति गरेर जानुपर्ने स्थिति के बाध्यतात्मक अवस्था, बाध्यात्मक स्थिति छ भने चाहिँ अब बजेट जेठ 15 गते त बजेट आउनुपर्छ, हेर्नुहोस् मुखमै छ, मुखमै छ।
मुखमै छ, ल्याउनु पर्छ।
त्यसले गर्दा अब यसमा खेलवाड गर्ने खालको स्थिति पनि अब फेरि त्यो राजनीतिक रूपमा त प्रमुख प्रतिपक्ष पनि मुलुकप्रति त जिम्मेवार हुनु पऱ्यो नि, जनताप्रति त जिम्मेवार हुनु पऱ्यो नि। त्यहाँदेखि त्यो जिम्मेवारी बोधका साथ उहाँहरू अगाडि आउनु पनि जरुरी छ। र फेरि रवि लामिछानेको पार्टीले, रवि लामिछाने आफैले पनि ममाथि यस्तो खालको आरोप आइसकेपछि I am ready to be tested भन्ने ढङ्गले त्यसरी आउनु सक्नुपर्ने। उहाँ त्यो दुवै पक्षको चाहिँ त्यो अलिकति अतिवाद जस्तो चाहिँ यहाँ देखिएको छ। त्यो भइसकेपछि अब त्यहाँ
तपाईँलाई लाग्छ यो टिओआरमा सहमति हुन्छ या यसले एउटा निकास लिन्छ, कुनै एउटा बाटो लिन्छ र यहाँ पछि चाहिँ सदन पनि खुल्छ, जस्तो आज मात्रै प्रतिपक्षी दलहरूले अब रविजीलाई अर्थात् सरकारको उपप्रधान गृहमन्त्रीलाई सदनमा बोल्न दिनका निम्ति कुनै अवरोध नगर्ने, रोकटोक हुँदैन? किनभने केही दिन पहिले त बडो असहज देखियो नि त, संसदमै हङ्गामाको अवस्था, धकलाधकलको अवस्था आएको थियो। त यो सवालमा टिओआरमा सहमति हुन सक्ने र यहाँबाट अगाडि जाने कि नजाने र यो घटनाक्रम हेर्दाखेरि तपाईँ त्यो खासै संसदीय प्र्याक्टिसमा पनि रहनुभयो, अनुभव पनि छ तपाईँसँग र प्रहरीमा रहँदा पनि त्यो एक्सपिरियन्स छ। यो प्रकरणहरू आइसकेपछि छानबिन समिति कति इम्पोर्टेन्स हुन्छ, त्यसले अनुसन्धान कसरी गर्छ, या उहाँको नाम राख्दा राम्रो कि नराख्दा राम्रो?
अब सुन्नु, सहमति टिओआरमा सहमति हुन्छ कि हुन्न भन्ने प्रश्न चाहिँ अब नेपाली कङ्ग्रेसले चाहिँ रवि लामिछानेको इन्भल्भमेन्ट भनेर जसरी आइरहेछ नि, अब गोर्खा मिडिया लगायतका अरू संस्थाहरूमा उहाँको इन्भल्भमेन्ट, उहाँको डकुमेन्टहरू भनेर जसरी चाहिँ नेपाली कङ्ग्रेसका साथीहरूले भनिराख्नु भएको छ, त्यस हिसाबले रवि लामिछानेमाथि अनुसन्धान गर्न पाउनुपर्छ भन्ने उहाँहरूको एउटा नाउँ किट्नुपर्छ भन्ने उहाँहरूको माग। यता रासोपा लगायत चाहिँ होइन, ओभरअल चाहिँ यो राष्ट्रिय समस्या हो, सबैमा जाउँ, त्यसमा हाम्रो पनि हेरौँ भन्ने उहाँहरूको हो। अब मलाई चाहिँ के लाग्छ भने अस्ति चाहिँ अलिकति कडा ढङ्गले चाहिँ नेपाली कङ्ग्रेस प्रस्तुत भएको थियो। त्यसपछि रासोपाको एकजना सांसदले ल हाम्रो मेरो सभापतिको चाहिँ पनि गरौँ, तपाईँको सभापति र परिवारका को को छन् त्यसको पनि फाइल खोलौँ भनेर भनिसकेपछि नेपाली काङ्ग्रेस चाहिँ अलिकति तर्सेको। अब सभापतिलाई नै ए के हो तिमीहरूले चाहिँ धेरै चाहिँ गर्यो कि अब यो सब चाहिँ यो त मिलाउनुपर्छ पोलिटिक्स भन्ने ढङ्गको उहाँको प्रस्तुति आइसकेपछि अब अलिकति सफ्ट कर्नरमा नेपाली काङ्ग्रेस आएको र अब होइन अब मिलेर जानुपर्छ, उसको पनि आफ्नो हाम्रो पनि नहुने उता पनि नहुने ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने ढङ्गको मानसिकताका साथ नेपाली कङ्ग्रेस फेरि अगाडि आएको जस्तो मैले बुझ्छु। त्यसले गर्दा उहाँहरू सहमतिमा आउनुहुन्छ। आएर चाहिँ अब अनि एउटा चाहिँ नि फेरि यसलाई चाहिँ एउटा खालको चाहिँ नि गिभ एन्ड टेक जस्तो गरिकन जाने अनि फेरि जनतालाई झुक्याउने, फेरि अगाडि बढ्ने भन्ने ढङ्गले नेपाली कङ्ग्रेस र अब रासोपाको चाहिँ त्यो
अब छानबिन समिति बनिसकेपछि गृहमन्त्रीज्यूले राजीनामा दिनु होला कि नदिनु होला?
अनि उहाँहरूको यस्तो छ नि त प्रस्ताव तपाईँलाई त होइन, यस्तो त होइन, नाउँ नराखेपछि दिनु पर्दैन भन्ने पनि होला।
अब नाम नराखेपछि दिने कि नदिने?
नाउँै राख्ने भने चाहिँ उप प्रधानमन्त्री उहाँ बनिराख्ने, प्रधानमन्त्रीको कार्यालयमा हाजिर भइराख्ने, गृह मन्त्रालय चाहिँ 15 दिन 20 दिन त्यो चाहिँ भनौँ न कतिको चाहिँ त्यसको समय दिइन्छ, त्योहरूले चाहिँ समय तोकेको समयसम्म चाहिँ नि प्रधानमन्त्री कार्यालयमा उप प्रधानमन्त्री बनिराख्ने, अनि त्यो रिपोर्ट बुझाएपछि फेरि गृह मन्त्रालय लिने भन्ने उहाँहरूको चाहिँ प्रस्ताव मैले सुनेको।
समय अवधि हुन्छ।
अब नाउँै राखिसकेपछि चाहिँ फेरि त्यो अलिकति समस्या हुने भएको हुनाले नाउँ नराखेपछि फेरि गृह मन्त्रालय चलाउन मिल्छ भन्ने पनि होला। तर अब नर्मल्ली चाहिँ कस्तो हुन्छ भने तपाईँको अनुसन्धानको छानबिनको विषय आउँदाखेरि प्राकृतिक न्यायको सिद्धान्त भन्ने एउटा विश्वव्यापी मान्यता चाहिँ के छ भने अब आफैमाथि छानबिन हुँदाखेरि चाहिँ त्यो अथोरिटीमा बस्ने मान्छेले अथवा छानबिन गर्दा आफ्ना नाता पर्ने, आफूप्रति सद्भाव राख्ने, हिजो हामी आफूसँग बसेका आफ्ना चाहिँ कलिगहरूसँगै काम गरेकाहरू हुँदाखेरि चाहिँ त्यो अनुसन्धान त्यो छानबिन चाहिँ त्यो फेयर देखिँदैन। त्यसले गर्दा फेयर ढङ्गको अनुसन्धान छानबिन हुने मान्छेले पनि फेयर हुनुपर्छ, छानबिन गर्ने निकाल्यो भने त्यो फेयर त्यो चाहिँ त्यो फेयरनेसलाई चाहिँ स्थापित मान्य त्यो फेयरनेसको जुन मान्यता छ त्यसलाई चाहिँ आत्मसात गरेर छानबिन र अनुसन्धान गर्नुपर्छ भन्ने एउटा न्यायिक सिद्धान्त छ।
प्रहरीले काम गर्न सक्दैन भन्ने कुरा रियालिटी हो। जस्तो यो बुटवलमा देखियो या इभन सिआइबीले फाइलहरू खोजिरहँदा उहाँ गृहमन्त्री भएपछि काम रोकियो भन्ने सवालमा त्यो कतिको इम्प्याक्ट गर्छ या प्रहरी सङ्गठनमा कतिको असर गर्छ या प्रहरीभित्र कतिको हस्तक्षेप हुन्छ?
अब यस्तो हो, हेर्नु, अब यस्तो हो कि तपाईँको प्रहरी आफै चाहिँ असक्षम छ भनेर म मान्दिनँ। प्रहरी चाहिँ सक्षम छ। मैले भन्दै पनि आएको छु, नेपालको प्रहरी चाहिँ सार्क रिजनमा इभन साउथ इस्ट एसियामा नै इन्भेस्टिगेसनको सवालमा, पुलिसिङको सवालमा नेपालको प्रहरी चाहिँ उम्दा भनेर मान्यता इन्टरनेसनली मानिएको कुरा छ। हेर्नुहोस् है, अब त्यो क्षमता राख्छ, त्यो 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 ल्याकत, त्यो क्षमता, त्यो स्किल, त्यो अनुभव, त्यो हैसियत र त्यो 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 चाहिँ भन्नुहोस् न एउटा खालको चाहिँ नि व्यावसायिक ज्ञान चाहिँ नेपाल प्रहरीले राख्छ। तर के छ यहाँ पोलिटिक्स भनेपछि पोलिटिक्स चाहिँ तपाईँको नेपाल प्रहरीमाथि चाहिँ पोलिटिकल पार्टीहरूको, सरकारमा भएका पार्टीहरूको चाहिँ एक खालको छाया जहिले पनि पर्ने गर्छ। अब म आफू पर्दाखेरि म माथि अनुसन्धान नगर, मेरो मान्छे बचाउनुपर्छ, विपक्षीकोलाई चाहिँ तान्नुपर्छ भन्ने खालको एउटा मानसिकता राजनीतिक पार्टीहरू, सरकारमा बसेका पार्टीहरू हुने र त्यसको छाया, त्यसको प्रभाव, दुष्प्रभाव भनौँ प्रहरीका हाकिमहरूलाई नभए चाहिँ उसलाई ट्रान्सफर गर्ने, अब विभिन्न खालको पेनलाइज गर्ने, थ्रेट गर्ने खालका अभ्यासहरू केही दशक केही समयदेखि व्याप्त छ। त्यसले गर्दा अब नेपाल प्रहरीलाई चाहिँ गृहमन्त्री त्यहाँ बसिराख्दाखेरि गृहमन्त्रीको माथि नै छानबिन गर्दाखेरि नेपाल अनुसन्धान गर्दा नेपाल प्रहरी कतिको फेर हुन्छ भन्ने प्रश्न त त्यो चाहिँ एक खालको चाहिँ जटिल प्रश्न नै देखिन्छ है। कि त चाहिँ अब अरू मुलुकहरूको जस्तो जो अनुसन्धानको सवालमा जस्तो अमेरिका, इन्डियामा हेर्नुहोस्, सिटिङ प्राइम मिनिस्टर, प्रेसिडेन्ट, अमेरिकामा प्रेसिडेन्टलाई पनि एफबिआईले गरेर तपाईँले स्टेटमेन्ट दिनुपर्छ भनेर चाहिँ के अरे तपाईँको गोप्य डकुमेन्टहरू
यो प्रहरीको आइजिपी बसन्त कुँवर सरले केही दिन पहिले या केही महिना पहिले समितिको बैठकमा गएर पनि क्लिन चिट गरेको कुरा, उहाँ उप केही पनि छैन, उहाँ निर्दोष हो भन्ने जस्तो भनाइ देखियो। सर, यो अनुसन्धानको क्रममा तपाईँले भन्नुभयो बडो अब्बल मानिन्छ नेपाल प्रहरी, एउटा अहिले बाहिर पनि छ र इभन रविजीलाई या प्रहरीजीलाई ठुलो क्वेसन मार्क। जिबी राई जो यो प्रकरणमा जोडिएका एकजना मसिया जो चाहिँ ठगको आरोप लगायो, ती व्यक्ति अहिले फरार छन्, कहाँ छन्, कुन अवस्थामा छन्, तिनको अत्तो पत्तो छैन भनेर भनिएको अवस्था छ। तथापि प्रहरीका कैयन रिपोर्टहरू या उसका गोप्य स्रोतले भन्यो भने उनी मलेसियामा छन् भन्ने सम्मको कुरा बाहिर आयो।
मलेसिया
के त सर, नेपाल प्रहरी असक्षम हो त? पक्रन नसक्ने राज्य हो या नेपाल प्रहरीको त्यो क्षमता र त्यो क्यापेबिलिटी छैन? बताइदिनु न,
छ, त्यो छ। तर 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 कस्तो हुन्छ भने तपाईँको अब मलेसियामा यदि हुन् भने मलेसियाबाट चाहिँ यहाँ लिएर आउनलाई त्यत्रो ठुलो समस्या छैन।
किन पक्राउ परिएन?
अब यहाँ भन्नलाई चाहिँ नि अब चाहिँ सुपुर्दगी छैन, अनेक खालका कानुनी भाषाहरू बोल्ने कुरा हुन्छ। तर एउटा अन्डरस्ट्यान्डिङमा के हुन्छ भने तपाईँको ल इन्फोर्समेन्ट एजेन्सीहरूको चाहिँ इन्टरपोलको मातहतमा रहेका इन्टरपोलका मेम्बर कन्ट्रिजहरू जति हुन्छन् त्यसमा एउटा खालको अन्डरस्ट्यान्डिङ कस्तो हुन्छ भने अब पोलिटिकल लेभलमा चाहिँ सुपुर्दगी सन्धिहरू नभएकाहरू हुन सक्छन्, तर क्राइम र क्रिमिनल भनेको संसारभरि एउटै खालको हो। यसले चाहिँ त्यहाँ समाजलाई, कानुनलाई र राज्य व्यवस्थालाई चाहिँ हिट गर्ने, तहस नहस गर्ने र एक खालको चाहिँ समाजमा चाहिँ भन्नुहोस् न अपराधलाई चाहिँ प्रमोट गर्ने खालको अवस्था हुन्छ। यसलाई चाहिँ संसारभरिका पुलिसहरूले गर्ने, यसलाई सप्रेस गर्ने हो, यसलाई रोक्ने हो भन्ने ढङ्गले इन्टरपोलका मेम्बर कन्ट्रिजहरूकोमा एउटा अन्डरस्ट्यान्डिङ चाहिँ त्यस्तो छ। सुपर्दगी सन्धि नभएको मुलुक छ पोलिटिकल्ली, तर त्यस्तो छ भने ल इन्फोर्समेन्ट एजेन्सीहरूको बिचमा चाहिँ छलफल भएर त्यस्ता अपराधीहरूलाई चाहिँ नि दिने लिने चाहिँ अभ्यास संसारभरि नै छ। अब यदि उहाँ चाहिँ नि मलेसियामा हुनुहुन्छ, मलेसियाबाट किन ल्याउन सकिएन भन्ने सवाल चाहिँ अब यो जटिल हुन्छ हेर्नुहोस् है, किनभने अब त्यो मुलुकका त्यहाँको प्रहरी, त्यहाँको चाहिँ नि सरकार, पोलिटिकल सरकार, अनि त्यसपछि त्यहाँको चाहिँ अब प्रभावित हुन्छ कि हुँदैन, आर्थिक लेनदेनको सवाल कस्तो खालको हो त्यो देशमा। अब कतिपय ठाउँमा मलाई थाहा छ मुलुकहरूमा चाहिँ मेरै अनुभवमा चाहिँ मान्छे फलानु ठाउँमा फलानु पिन पोइन्ट यो एड्रेसमा बसेको छ, यो क्राइम छ, यो छ, गरिदिनु पऱ्यो भनेपछि त्यहाँबाट गयो, गएपछि त्यहाँ डिल गऱ्यो, त्यहाँ अब कति चाहिँ लेनदेन गरेपछि यो मान्छे चाहिँ छैन यहाँ भनेर ल त एड्रेस चेन्ज गर, तँमाथि यस्तो छ भने डिल गरेर मान्छेलाई लुकाइदिएर यहाँ त्यो मान्छे भेटिएन भनेर हामीलाई खबर पठाएका त्यस्ता देशहरूको अनुभव पनि छ।
छैन,
त्यसले गर्दा अब नेपालको प्रहरी भन्दा पनि त्यहाँ जसले कोअपरेट गर्नुपर्ने त्यसले चाहिँ निष्ठापूर्वक, व्यावसायिकतापूर्वक र एउटा जुन इन्टरनेसनल एउटा मान्यता छ नि त्यो अनुसारको सुशासनको, गुड गभर्नेन्सको प्रतिनिधित्वको रूपमा
असहयोग गर्यो, सहयोग गर्यो। तर आम जनतामा त एउटा खिसी टिउरी जस्तो खिल्ली उडेको जस्तो यत्रो सङ्गठन 80,000को चाहिँ छाता सङ्गठन रहेको क्यापेबिलिटीका हिसाबले बडो अब्बल स्किलफुल मानिनेहरू आज एक व्यक्तिले यति धेरै चकमा दिन सक्छ, यति धेरै चाहिँ राज्यलाई चाहिँ उसले प्रभावित गर्न सक्छ र ऊ यति यसरी गुमनाम भएर चाहिँ हराउन सक्छ भन्ने पत्याउँछ मान्छेले या राज्यकै संरक्षणमा छ भन्नेसम्मको बाहिर आयो।
यस्तो सुन्नु, क्रिमिनल, प्योरली क्रिमिनल र क्रिमिनल एक्टिभिटी क्रिमिनल र त्यो चाहिँ पोलिटिक्ससँग नजोडिएको क्रिमिनालिटी हो भने त्यो सहज हुन्छ पुलिसलाई, होइन। अब क्राइम त पोलिटिक्ससँग जोडिएको छ अहिले हेर्नुहोस् है। अब क्राइममा पोलिटिसाइजेसन, पोलिटिक्समा क्रिमिनलाइजेसन छ अहिले।
हो,
त्यो भइसकेपछि त्यो क्रिमिनल चाहिँ पोलिटिसियनहरूसँग जोडियो, त्यहाँ गिभ एन्ड टेकको कुरा भयो, त्यहाँ पावर पोलिटिक्सको कुरो जोडिन साथै अनि प्रहरी चाहिँ निरीह बन्ने खालको स्थिति हुन्छ। त्यही मलाई लाग्छ मोरलेस त्यही इस्यु, त्यही केस, त्यही परिस्थिति चाहिँ यो।
भने तपाईँको निष्कर्ष जिबी राई पोलिटिकल कनेक्सनका कारणले गर्दा या उहाँको प्रोटेक्टमा चाहिँ उहाँ सुरक्षित हुनुहुन्छ या अहिलेसम्म राज्य प्रभावित भयो भनेर भन्दा हुन्छ होइन?
म त्यसरी भन्दिनँ, म त्यसरी ठ्याक्कै यो वा त्यो भन्दिनँ, यस्ता सम्भावनाहरू छन् भने मैले, म त कुनै अथोरिटी अथवा इन्फर्मेसनको नेटमा बसेको अथवा मैले त्यो सबै त्यहाँको इन्टेलिजेन्स क्राइमको बुझ्ने ठाउँमा त म छैन नि। कि त गृहमन्त्रीलाई थाहा होला, कि आइजीलाई थाहा होला, होइन, अब कि परराष्ट्रको चाहिँ।
अनि एउटा व्यक्ति जिबी राईलाई पक्राउ गर्न नसक्नु भने त यो त सरकारको असक्षमता भएन र भने त्यति मैले भन्न खोजेँ कि के कारणले त, के प्रहरीले नचाहेको कि गृहमन्त्रीले नचाहेको कि राज्यले नचाहेको?
अब त्यसरी म सुन्नु न, त्यसरी त्यो होइन, होइन नेपालको सुन्नु न,
अचम्म यही त भयो, किन पक्राउ नगरेको भनेर भन्छन् मान्छेले, खोइ कहाँ छ जिबी राई?
सुन्नु, तपाईँले बुझ्नु भएन। यो नेपालको सरकारले अथवा नेपालको प्रहरीले, नेपालको प्रधानमन्त्रीले चाहँदैमा अर्को देशमा बसेको मान्छे चाहिँ त्यत्तिकै दिन्न। अब ऊ त्यो देशको चाहिँ पोलिटिसियनहरूसँग यहाँ गभर्मेन्टसँग, यहाँ हाम्रो गभर्मेन्टको राम्रो सम्बन्ध छ कि छैन, त्यो खालको सौहार्दता छ कि छैन, त्यो देश र यो देशको बिचको ल इन्फोर्समेन्ट एजेन्सीको बिचमा कोअर्डिनेसन कोअपरेसन छ कि छैन, यी आदि कुराले गभर्न गर्छ। यहाँ चाहिँ ल्याउन खोजिरहेको छ, तर त्यहाँ उसले दिँदैन भनेपछि यहाँ त कसरी ल्याउन्छ? त्यही कारणले यहाँको सरकार मिलाएको छ, यो असक्षम भयो, पुलिस असक्षम भयो भन्ने ढङ्गले तपाईँले बुझिदिनु भएन। यो चाहिँ यदि चाहिँ मलेसियामा छ भने त्यो मलेसियाको अथोरिटीहरूले कोअर्डिनेसन कोअपरेसन गर्न सकेका खोजेको छैन कि भन्ने मलाई लाग्छ।
अब यो हेर्नुहोस् त अहिले कस्तो मजाको एउटा धन्दा जस्तो देखियो भने नेपालमा सहकारी नामधारी सहकारी खोल्ने, जनताका पैसा बचत गरेको त्यो एउटा भनौँ न फन्ड बनाउने, त्यो कलेक्सन गरेर टाप हान्ने अहिले यो देखिन्छ बडो सहज। अनि यहाँ नेपाली जनतालाई ठग्ने ती मान्छेहरू भागिहाल्ने, फरार हुने, त्यो जनताको पैसा फिर्ता हुने कुनै सम्भावना कसरी न्याय पाउने जनताले सर? यो छानबिन समिति बने पनि के दिन्छ त यसले? आखिर प्रतिवेदन दिने, यो भयो त्यो भयो, आखिर जनतालाई चाहिएको भनेको त पैसो, पैसो कसले दिने सर? के लाग्छ तपाईँलाई?
यस्तो हो, अब सरकारको यो जिम्मेवारी सरकारको, किन सरकारले जसरी कानुन बनाएर तपाईँको सहकारीहरू खोल्न दियो, सहकारले यसरी कारोबार गर्ने भनेर बनायो, त्यो सहकारीले गरेका कारोबारहरूमाथि चाहिँ अनुगमन गर्ने फलानु निकाय फलानु व्यक्ति भनेर तोक्यो।
हो,
तोकिसकेपछि त्यो कानुन अनुसार काम गर्न नसकिने, काम गर्न लगाउन नसकिने त सरकारको नालायकी हो नि त। भनेपछि अब यो त सरकारले जिम्मा लिनुपर्छ। यो चाहिँ अब सहकारीहरू भाग्यो भनेर सरकार चाहिँ भागेको छ, मान्छे भेटेको छैन भनेर सरकार पन्छिन मिल्दैन, चाहे मेरै पार्टीको सरकार होस्, यो जिम्मेवारी सरकारले लिनुपर्छ। सरकारले कानुन ल्याएर हुन्छ कि अब यहाँ त यहीँ छ नि त, तपाईँको जग्गा जमिनहरू धरोटी धितो त यहीँ छ त, मान्छे भाग्यो होला यी छ त।
जायज यथा त यहीँ छ नि उहाँहरूको।
अनि त्यो सरकारले एउटा कानुन लिएर ल त्यसको चाहिँ व्यवस्थापन गर्ने भनेर सरकारले जिम्मा लिएर जनताको पैसा फिर्ता दिनलाई त गाह्रो छैन नि। तर सरकार भागेर होइन, मान्छे भागेको छ यहाँ छ त्यहाँ छ भनेर त्यो त्यसरी चाहिँ सरकारले छुट्टी पाउँदैन। हेर्नुहोस् है, यो जिम्मेवारी यो नितान्त सरकारको र सरकारले जिम्मेवारी लिन्छ र त्यसको समाधान दिने अभिभार कर्तव्य जिम्मेवारी पनि नेपाल सरकारको। त्यसले गर्दा सरकारले
जनतालाई यो राजनीतिसँग सरोकार पनि छैन, उसलाई त अहिले पैसा चाहिएको छ, भोलि छोरा कसरी पढाउने, छोरीको कसरी चाहिँ म्यानेज गर्ने, उसलाई जिन्दगी चलाउनु छ, हेर्नु दुःख बिरामीको लागि सञ्चित गरेको पैसा आज यसरी चाहिँ कुम्लेयाम भयो सर, कस्तो धन्दा है सर यो।
त्यो सुन्नु न, एउटा बिचरा दिनभरि मजदुरी गरेर ठेला गरेर लुग्ने स्वास्नीले ठेला गरेर छोरा चाहिँ स्कुलमा पढाएर दिनमा चाहिँ 1000-1500 गरेर जोडेर आफ्नो खानासाना सब गरेर 15,000 20,000 रुपियाँ जोड्दै दसौँ वर्ष 15 वर्ष पसिना बगाएर राखेको पैसा हेर्दाखेरि 2, 4, 5 लाख होला, तर त्यसले जीवन लगाएर चाहिँ गरेको छ। अनि त्यस्तो चाहिँ त्यसरी चाहिँ मान्छेहरूमा शोषण गर्ने, अत्याचार गर्ने, यहाँ चाहिँ तपाईँको सहकारीका चाहिँ सञ्चालक बनाएको छ। यो घर जग्गामा त्यस्ता चाहिँ संस्थाहरूमा कम्पनीहरूमा त्यो लगानी गर्नै मिल्दैन, कानुनमा त मिल्दैन। अब त्यसरी कानुनभन्दा बाहिर गएर गरेर त्यो सरकारले त्यतिखेर के गरेको थियो, निकायमा बस्ने ती चाहिँ विभाग लगायतका खानेहरूले के गरेको थियो, तिनीहरूलाई सरकारले किन चाहिँ नि जिम्मेवारी अकाउन्टेबल बनाएन भने यो त सरकारको कमजोरी देखिन्छ।
तलब खानेहरू के गरेर?
त्यसले गर्दा अब उनीहरू भागेका छन्, तिनीहरू गरेका छन् भनेर त्यसरी चाहिँ ललरी गाउने ढङ्गले सरकार पन्छिन मिल्दैन। सरकारले कानुन बनाएर जनताहरूको पैसा फिर्ता गर्ने जिम्मेवारी पनि सरकारको र तिनलाई कारवाही गर्ने जिम्मेवारी पनि सरकारको।
सर यो सरकारको उपप्रधान तथा गृहमन्त्री आएपछि प्रहरी सङ्गठन चुस्त दुरुस्त हुन्छ भनियो, भयो पनि होला, तर अहिले केही सतहमा अलिअलि कन्ट्राडिक्सन, कन्ट्रोभर्सियल रूपमा चाहिँ अलिअलि विवाद जस्तो देखिन्छ, जुन तपाईँमा पनि घट्यो, यो तपाईँलाई लाग्छ होला। प्रहरी सङ्गठनको खास गरी त्यहाँभित्रका सक्षम इमान्दार अफिसरहरूलाई प्रमोसन गर्ने सवालमा या उहाँहरूको चाहिँ खास गरी एउटा जीवनको चाहिँ एउटा प्रमोसनको सवालमा त्यो विभेद भएको भन्ने कुरा आयो। उहाँ आएपछि निष्पक्ष हुन्छ भन्ने थियो, तर अहिले गाईगुई रूपमा विभेद भयो, ऱ्याङ्किङमा हेर्नु भने सिनियरभन्दा जुनियरलाई प्रमोट गरियो भन्ने विषय आयो। जस्तो हालसालै मात्र एसएसबीबाट डिआइजी बनाउने सवालमा त्यो विषयहरू आए, एसपीबाट एसएसपी बनाउने सवालमा यो लाग्छ, डिएसपीबाट एसपी बनाउने सवालमा त्यो भएको फिल भएको छ कि होइन? एज it is ठिकठाक गरिरहनु भएको छ उहाँले।
त्यो त मैले त त्यसरी जजमेन्ट गरेको छैन, किन अब अहिले म त्यो प्रहरीको हेर्ने ठाउँमा पनि छैन। अब तपाईँहरूले सुने जस्तै मैले बाहिर सुनियो। अब फेरि के हुन्छ नेपालको मिडियाहरूको चाहिँ भने वान साइडेड हुन्छ, त्यो चाहिँ मैले त भोग्दै आएको छु नि।
ए
एउटा स्टोरी गरिदिन्छ तर other side of the story, किन हरेक कोइनको दुईवटा पाटो हुन्छ नि, एउटा पाटोलाई लिएर स्टोरी बनाइन्छ मिडियाले, भोलि यथार्थ अर्को हुन्छ।
पाटा हुन्छ।
मै त्यतिखेर कतिचोटि भिक्टिमाइज भएको छु। त्यसले गर्दा अब त्यो सवालमा यदि त्यसरी चाहिँ एउटा प्रहरीमा प्रमोसन गर्ने सवाल अथवा ट्रान्सफरहरू जिम्मेवारी दिने सवालमा नियममा कानुनमा व्यवस्था गरेकै छ होइन, त्यो अनुसारको अब सिनियरिटीको कुरा होला, उसको क्षमताको कुरा होला, उसका पर्फर्मेन्सका सवालहरू होलान् होइन, अनुशासनका सवालहरू होलान्, यी सबैलाई हेरेर त्यो प्रमोसन गर्ने एउटा चाहिँ नि विधि छ, त्यो विधि अनुसारको चाहिँ गर्नुपर्छ। अब त्यो विधि अनुसारको भएको छ कि छैन, के समस्या छ भन्ने सवालमा मैले त्यति गहिरेर चाहिँ अब अहिले ठ्याक्कै कमेन्ट गर्ने ठाउँमा चाहिँ म छैन। तर हुनुपर्छ के भनेपछि सिनियरिटी त्यहाँ चाहिँ त्यहाँ योगदान दिएका सक्षम मानिसहरूलाई चाहिँ अवसरबाट वञ्चित गर्ने ढङ्गले न नेपाल प्रहरीको नेतृत्वले गर्नुपर्छ, न गृह मन्त्रालयको नेतृत्वले त्यो गर्नुपर्छ।
तपाईँ अनुभव पनि रह्यो तपाईँसँग, खासै यो प्रहरी सङ्गठन कसरी चल्छ, चेन अफ कमान्ड कि यसमा चाहिँ बढी जस्तो चाहिँ यो बाहिर भने जस्तै ढोका पुगेर बालुवाटार, सिंहदरबार या भनौँ तपाईँको यो बुढा नीलकण्ठ होस् कि बालकोट होस् कि अहिले त बालुवाटार, यस्तो यो घरहरूको नाम लिइन्छ, ठिक हो? यो यहाँबाट चल्छ कि कहाँबाट चल्छ?
त्यो गलत हो। तपाईँको चाहिँ ऊ चाहिँ आफ्नै कानुन अनुसार, आफ्नै चेन अफ कमान्ड अनुसार निर्दिष्ट कानुनले निर्दिष्ट गरेको चाहिँ सीमाभित्र बसेर युनिफर्म मुलुकको पक्षमा, राज्यको पक्षमा, सरकारको पक्षमा, सरकारका निर्देशनहरूलाई कार्यान्वयन गर्ने एउटा संस्था हो। तर उसलाई त्यो ढङ्गले काम गर्न दिएको छैन। नदिएपछि अनि त्यहाँ विभिन्न खालका चाहिँ विकृतिहरू छन्। अनि त्यो चेन अफ कमान्डको आइजिपीलाई नमानिकन तलको मान्छे चाहिँ सिधै चाहिँ मन्त्री प्रधानमन्त्री कहाँ गएर गृहमन्त्री प्रधानमन्त्रीसँग नजिक भएर चाहिँ आइजीलाई पनि एक प्रकारले भनौँ न अब ओभरटेक गरेर फाइदाहरू लिने, आफ्नो बेनिफिटहरू लिने त्यस्तो खालका अभ्यासहरू चाहिँ केही समय यता भएका छन्।
इन्फ्लुएन्स गर्ने।
यो नितान्त गलत हो। यसले चाहिँ व्यावसायिकता, प्रहरीको व्यावसायिकता मर्छ, त्यहाँको चाहिँ नि त्यो ऱ्याङ्क एन्ड फाइल डिमोरलाइज हुन्छ, त्यो बेसी त्यसको असर चाहिँ फेरि ल एन्ड अर्डरमा पर्छ, कानुन व्यवस्थामा पर्छ, जनता फेरि भिक्टिमाइज हुन्छ, अपराध बढ्छ।
र संस्थाको क्रेडिबिलिटी पनि खत्तम भएर जान्छ, लिडरसिपको क्रेडिबिलिटीमाथि पनि प्रश्नहरू उठ्छ। त्यही कारणले यो ढङ्गले आफ्नो प्रहरीको चाहिँ संस्था, प्रहरीको नेता, प्रहरीको कमान्डर बलियो भएको, त्यसले राम्रो काम गरेको त त्यो मन्त्री प्रधानमन्त्रीको लागि त झन् खुसीको कुरो हुनुपर्ने हो नि। अब मन्त्री प्रधानमन्त्री, गृहमन्त्री प्रधानमन्त्रीले चाहिँ होइन मेरो अनुसार हुनुपर्छ भन्ने ठाउँमा जान साथै समस्या हुने हो।
सर, अहिलेको राजनीति जसरी नयाँ फेरबदल भयो, चुनावमा एउटा गठबन्धन भयो, फेरि अहिले अर्को गठबन्धन भयो, अब राजनीति विषयमा जाउँ। यो राजनीति कतातिर जाँदैछ? जनतामा एकातिर निराशा छ, अर्थतन्त्र तपाईँले देखिरहनु भएको छ, राजनीति स्थायित्व छैन, प्रदेशहरूको हालत तपाईँले देखिरहनु भएको छ। राजनीति राजनीतिका निम्ति हुँदैछ कि देश र जनताका निम्ति हुँदैछ? प्लिज।
यो कस्तो भने राजनीतिको जस्तो राजनीतिको तिनवटा चाहिँ दृष्टिकोण हुन्छ कि नर्मली चाहिँ के हुन्छ नि, एउटा चाहिँ परिवर्तनमुखी हुन्छ, आजभन्दा भोलि बेटर गर्दै जाउँ भनेर एउटा भविष्यको मार्ग चित्रमा हिँडौँ, 20 वर्ष 30 वर्ष, हामी 16औँ पञ्चवर्षीय योजना भन्छौँ, योजना छ जहाँको त्यहीँ छौँ, त्यो परिवर्तनमुखी चाहिँ दृष्टिकोण भएन। अब यहाँ अधिकांश अब अर्को चाहिँ विकास हिजोबाट केही थप्दै थप्दै इँटा थप्दै हिजोको सरकारले गरेको काममाथि अर्को सरकारले गर्दै गर्दै जाने हो। अब यहाँ हाम्रो अहिलेको राजनीति चाहिँ के भयो भने तपाईँको सत्तामुखी राजनीति, पावर पोलिटिक्स हो। उसलाई मुलुकको परिवर्तनको, जनताको या इकोनोमीको भनौँ न, इम्प्लोइमेन्टको सवाल भन्दा नि ऊ टिक्नु पर्यो, उसको राजनीति चाहिँ ऊ पदमा बस्नु पर्यो भन्ने हो क्या। त्यो कसरी भयो भनेपछि तपाईँ यहाँ नेपालमा चाहिँ कस्तो कल्चर, पदमा बसेका मान्छेहरूलाई चाहिँ देउता मानिदिने कल्चर हो क्या। पदमा बस्न साथ त्यो ठुलो भयो, त्यो त अथोरिटी हो नि, त्यो त जनताले दिएको चाहिँ तपाईँको अधिकार हो, जिम्मेवारी हो नि।
जिम्मेवारी
त्यो जिम्मेवारी लिन साथ ऊ आफूलाई म ठुलो भएँ, दुई चारवटा चाहिँ गाडी साडी गार्ड साड लिएर हिँडेपछि म त भयङ्कर जमिनभन्दा माथि भएँ मै हुँ भन्ने मानसिकता चाहिँ पोलिटिसियनहरूमा भयो।
सर्वे सर्वा मै भयो, अब त मै हो।
र तलका जनताहरूले पनि, तलका मानिसहरूले पनि ओहो यो त भन्ने भइसकेपछि कस्तो भने अरू मुलुकहरूमा चाहिँ त्यो जिम्मेवारी भनेको चाहिँ एक्स्ट्रा त्यो चाहिँ नि बर्डन भयो। म गर्न सक्छु, म अनेस्टीका साथ, इमान्दारीका साथ म दिन्छु यो मुलुकको परिवर्तन, समाज परिवर्तन र यो विकास समृद्धिको सवालमा जनताको लागि काम गर्छु भनेर त्यो अठोटका साथ आउने मान्छेहरूले मात्रै जिम्मेवारी लिन्छ। जिम्मेवारी पाएर ऊ ठुलो हुँदैन। यहाँ त के भने त्यो जिम्मेवारी भनेको उसको चाहिँ अरूमाथि शासन गर्ने, शोषण गर्ने, अनि आफ्नो मान्छेहरूलाई नियुक्ति दिने, आफ्नो मान्छेहरूलाई मौकाहरू दिने, विपक्षीलाई पेल्ने ढङ्गको पोलिटिक्स भएपछि अनि उसको ध्यान चाहिँ यो मुलुक परिवर्तन, विकास निर्माण सम्बन्धी जनताको चाहिँ जनजीविका, सरोकार, अब अहिले कृषि भनौँ, मल भन्नु, तपाईँ बिउ भन्नुहोस्, तपाईँको उत्पादकत्व भन्नु, युवाहरू पलायन भन्ने सवालहरू गर्नुहोस् होइन, अब महँगीको सवाल गर्नुहोस्, यो सबैतिर भन्दा कसरी म त्यहाँ पुग्ने, तिक्रम गरेर त्यहाँ कसरी टिक्ने, गएको दिनदेखि अब टिक्ने भन्ने हो। गएपछि त मजाले। त्यही भएर अब यो संविधानमा हामीले अब अहिले चाहिँ अभ्यास गर्दै जाँदा हुन त धेरै ठुलो चाहिँ तपाईँको हेर्नुहोस् न, समय लगाएर 7 दशक लगाएर चाहिँ एउटा जनताले बनाएको संविधान हामीले प्राप्त गरेका छौँ होइन। सङ्घीयता एउटा नयाँ मोडलमा जाउँ भनेर सिंहदरबारलाई घर घरमा पुऱ्याउँ जनताको भन्ने एउटा नयाँ आकाङ्क्षाका साथ चाहिँ संविधान निर्माताहरूले बनाउनु भयो, जनताको प्रतिनिधिहरूले। त्यसपछि अब समानुपातिक सबैले अवसर पाउने भन्ने ढङ्गले हामी गयौँ हेर्नुहोस् है। र चाहिँ अब राष्ट्र प्रमुख चाहिँ जनताको हुनुपर्छ भन्ने त गणतन्त्र भनेर हामी आयौँ। आउँदै गर्दाखेरि यहाँ केही वर्ष 72देखि अहिलेसम्म आउँदाखेरिको चाहिँ प्रदेशहरूले जुन ढङ्गले चाहिँ काम गर्नु पर्थ्यो त्यो आशा, त्यो सपना संविधानले चाहिँ कल्पना गरेको ढङ्गले प्रदेशहरू चल्न सकेनन्। भ्रष्टाचार तपाईँको तल निर्वाचित निकायहरूको वडा वडासम्म भ्रष्टाचार व्याप्त भयो। अब त्यो ढङ्गले चाहिँ एउटा निराशा एकदम। अनि अर्को पावर पोलिटिक्स, अब पदमा मैले अहिले कुरा वर्णन गरेँ। अर्को तपाईँको चाहिँ इलेक्सनको जुन प्रणाली, अब धन हुने पैसा हुने मान्छे पैसा खर्च गरेर भोट किनेर अनि जितेर आएर अनि त्यो फेरि त्यहाँ पदमा गएर त्यो पैसा त्यो आएर फेरि पद पैसा उठाउने ठाउँमा, यो खालको संस्कृतिले गर्दा अब हामीले चुनाव प्रणालीलाई पनि परिवर्तन गरेर जान्छौँ।
कलेक्सनै गर्ने त हो नि।
प्रदेशको जुन सोच छ, प्रदेश संहितालाई पनि अब हामीले नयाँ ढङ्गले पुनर्परिवर्तन
समस्या के देख्नुभयो त? हिजोसम्म हामीले के भन्यौँ भने पुराना दलमा समस्या छ, यीबाट अब देश बन्दैन। अब हामी पुरानो दलमा होइन, निर्वाचन प्रणालीलाई दोष दिन थालेका छौँ।
होइन, दोष प्रणाली भन्दा पनि हामी व्यक्ति हाम्रो मानसिकतामा छ।
हो।
हेर्नुहोस् है, तपाईँको इन्स्टिट्युसनको कुरा हेर्नुहोस्, कर्मचारी सचिव लगायतका हेर्नुहोस्, उहाँहरूको एउटा मानसिकता छ। पोलिटिसियनहरूको चाहिँ के छ भने अब कस्तो भयो तपाईँ, अब पोलिटिक्स भनेको पार्टी भनेको त्यो समाजको एउटा चाहिँ मिनिएचर फर्म हो कि त्यसको रिफ्लेक्सन हो नि। समाज चाहिँ असल छ, समाज चाहिँ भन्नुहोस् न एउटा सही दिशातिर गएको छ भने त्यो पार्टी पनि त्यस्तै हुन्छ। समाज चाहिँ तपाईँको चाहिँ अब अहिले कलेक्टिभ डिजेनरेसन भनेर सोसलिस्टहरूले भन्छन्, हाम्रो समाज चाहिँ एक खालको चाहिँ सामूहिक अधोपतनतिर जाँदैछ। युवाहरू पलायन छन्, बुढाबुढीहरू मात्रै छन्, कसैलाई चाहिँ अब हाम्रा कृषिहरू पुरै चाहिँ नि खेतीपाती सब बाँझै छन्, गाउँमा युवाहरू छैनन्, गएका युवाहरू विदेशमा शोषणमा परिरहेछन्, तिनीहरूले चाहिँ तिनीहरूको माथि भएको शोषणहरू 17-18 घन्टा काम गरिरहेछन् 44 डिग्रीमा, उनको स्वास्थ्यको जुन ढङ्गको चाहिँ अहिले परिस्थिति छ नि, यो चाहिँ यसको रिफ्लेक्सन चाहिँ नि फेरि यो पोलिटिकल पार्टीमा नयाँ होइन, पुरानो पार्टीले भएन, पुरानो नयाँ भने नयाँ आउने कुरो पनि देखियो नि त तपाईँको। राष्ट्रिय स्वतन्त्र पार्टीको हेर्नु न, त्यसले त्यो सुन्नु न, तर म चाहिँ एउटा पार्टीमा हुँदै गर्दाखेरि होइन, अब नयाँ चाहिँ के साथीहरूले नयाँ दृष्टिकोण, नयाँ सोच, नयाँ खालको चाहिँ नि सम्भावनासहित आउनु भने त म त खुसी नै थिएँ।
होइन, बनाइयो त त्यही, तपाईँले हेर्नुभयो गत चुनावमा त पारियो नि त, अब 84 भनिरहनु भएको छ उहाँहरूले।
हेर्नुहोस् है, मैले नै लिड गर्नुपर्छ, मै नै हुनुपर्छ भन्ने छैन नि। यो मुलुकको परिवर्तन गर्नुको लागि एउटा इँटा मात्रै थप्ने काम हो मेरो। सबै अरू कुनै साथीले आएर गर्छ भने त्यसमा ब्राभो गुड जब भनेर भन्ने हैसियत भएको पोलिटिसियन हो म। तर नयाँ आउने साथीहरूको पनि अब झन् खराब खालको चाहिँ स्थिति देखियो। त्यसले गर्दा यो चाहिँ के भने नयाँ पुरानो भन्दा पनि हाम्रो चाहिँ जुन मानसिकता छ हाम्रो समाजका, हाम्रा मान्छेहरूको, त्यो पैसा लिएर भोट हाल्ने जनता प्रभावित भएर चाहिँ गलत मान्छेलाई पनि फेरि फर्काएर फेरि त्यहाँ पठाउने मानसिकता भएका मान्छे, उसले परिवर्तन गर्ने सक्ने त्यो किन जनता भने तपाईँको फेरि कस्तो भयो भने
यसको मतलब के मतदातामा या जनतामा मानसिकता चेन्ज भएको पाउनु भएन? हिजो 10 वर्ष अघिको भोटर्स र अहिलेको भोटर्स या अहिलेको पब्लिक फरक त भयो होला।
त्यही समस्या त्यही,
यो डिजिटलाइजेसनको एउटा युग छ, आम अधिकांश युवाहरू आज विदेश छन्, तिनले दिने म्यासेज, तिनले देखेको त्यो ठाउँ र नेपाललाई पनि बनाऊ, एक किसिमको अहिले केही भाइब्रेट त भएको देखिन्छ नि त्यो त।
अनि त्यही त त्यो अपेक्षा त्यही सुन न बिल्कुल।
के तपाईँलाई लाग्दैन अबको मानसिकताले केही परिवर्तन ल्याउँछ? अब चाहिँ केही रिभोल्युसन हुन्छ लाग्छ?
अनि यस्तो हो, परिवर्तन त हुन्छ, किनभने हाम्रो मुलुक अहिले चाहिँ तपाईँले जसरी भन्छ सुशासनको सवालमा यावत सवालहरूमा चाहिँ हाम्रो चाहिँ समस्या छ भनेर भन्छ नि हाम्रा विद्वानहरूले। अब तपाईँहरू मिडियाका साथीहरूले सधैँ गाउनुहुन्छ है खतम भयो खतम भयो भनिराख्नुहुन्छ, तर म चाहिँ फेरि अप्टिमिस्ट हो कि एउटा किन युरोपको रेभोल्युसनको कुरा गर्नु चाहिँ अमेरिकन सभ्यता लगायत एसियन पनि इस्टर्न सिभिलाइजेसनको सवालमा पनि हेर्दाखेरि मान्छेहरू एउटा अँध्यारो देशहरू एउटा अँध्यारो चाहिँ गुफाबाट निस्केका छन्। अब हामी अहिले जुन ठाउँमा छौँ हामी समस्याग्रस्त छौँ, आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक विचलनको हिसाबले हामी एकदम तहस नहस हुने ठाउँमा छौँ। त त्यति हुँदाहुँदा पनि मेरो चाहिँ के छ भने यो मुलुकको भविष्य चाहिँ असाध्यै सुन्दर छ। हाम्रो युवाहरू विदेश जानुभएको छ, उहाँ कति युरोप, अमेरिका, क्यानाडा बस्ने मानिसहरू चाहिँ उतै सेटल हुने ढङ्गका चाहिँ सोचहरू छन्। अब अहिले इन्डियामा तपाईँको भन्नुहोस्, अस्ति कहिले मैले पढ्दै थिएँ, दिनमा 25,000 चाहिँ एनआरआईहरू चाहिँ फर्किँदैछन्, त्यो coming back home for good, यहीँ बसेर म इन्डियामै बसेर गर्छु, अब मैले छोडेँ अमेरिका युरोप भनेर फर्किँदैछ। त्यसले गर्दा मलाई चाहिँ एउटा दिन आउला, एउटा खालको चाहिँ पोलिटिक्सले पनि एउटा चाहिँ कोर्स लिएला, त्यसरी जाँदै गर्दा व्यक्ति प्रधान भन्दा पनि प्रणाली प्रधान हुने ढङ्गले हाम्रो पोलिटिक्स अगाडि जाला। त्यो जाने सवालमा चाहिँ फेरि अनि युवाहरू विदेशमा रहेका त्यहाँ सिप सिकेका छ, उसले अनुभव लिएको छ, अहिलेको हाइटेक बुझेको छ, त्यसले गर्दाखेरि फेरि नयाँ ढङ्गले चाहिँ यो मुलुक फेरि यसको भविष्य असाध्यै सुन्दर छ। हामी अहिले युरोप अमेरिकाहरू जुन ठाउँमा छ त्योभन्दा पनि उत्कृष्ट ठाउँ जाने त्यो हैसियत हामीसँग छ, त्यो सपना छ।
तपाईँलाई लाग्दैन अहिले मान्छेहरूले एउटा भाष्य एउटा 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 अहिले मान्छेहरूले दिने अभिव्यक्ति के भयो भने हिजो ठिक थियो राजाको पालामा या पञ्चायतको समयमा नेपाल आजको भन्दा बेटर थियो भन्ने उहाँहरूको तर्क छ। त यो कङ्ग्रेस एमाले अरूभन्दा नि कङ्ग्रेस एमाले माओवादीले देश ध्वस्त पारे, भ्रमलुट मचाए, यो देश आज कङ्गालीको हातमा परे जस्तो, भिख माग्नुपर्ने जस्तो, या हामी रेमिट्यान्सको भरमा बस्नुपर्ने यो हालत बनाए, बर्बाद पारे, देश केही पनि भएन भन्ने यो सही हो गलत हो?
त्यो गलत हो, किनभने पहिला राजाको पालामा पञ्चायतको बेलामा ओपन पनि भएको थिएन संसार, अब यो त क्लोज सोसाइटी जस्तो थियो नि, त्यसले गर्दाखेरि कोही विदेश जान पनि पाउँदैन थियो, इन्टरनेट पनि थिएन, एक्सेस थिएन न्युजमा। त्यो ढङ्गले गर्दाखेरि मानिसहरूलाई थाहा थिएन। एउटा कुनै समुदायले एउटा सर्टेन चाहिँ वर्गले शोषण गरे पनि जे गरे पनि त्यो मिडिया पनि कन्ट्रोल थियो, कसैलाई थाहा पनि हुँदैन थियो। त्यो ढङ्गले मान्छेले ए ठिकै थियो कि भन्ने जस्तो लिन्छ, तर त्यो त अँध्यारो चाहिँ एउटा पाटो हो। किनभने हेर्नुहोस् न, अब अहिले चाहिँ काठमाडौँको हेर्नु, संसारभरिमा 200 चान्चुन 14-15वटा देशहरूमा त्यो सहरको व्यवस्थापन असल सहरीकरण नभएको, व्यवस्थित सहरीकरण नभएको क्यापिटल सिटी चाहिँ नेपाल मात्रै हो।
प्रदूषित
त्यतिखेर केही नभए ल यो बाटो, यो चिल्ड्रन पार्क, यो चाहिँ यो कृषि क्षेत्र, यो उद्योग अफिसहरू यो भनेर मात्रै गरिदिए भए पनि त्यो त मुखले बोले हुन्थ्यो नि। भनेपछि त्यतिखेर वो बेलामा चाहिँ एउटा अँध्यारो युग थियो, मान्छेहरूलाई केही थाहा पनि थिएन, नभएपछि मान्छेको अपेक्षा पनि थिएन, आकाङ्क्षा पनि थिएन, केही डेलिभरी नहुँदा पनि उसले चाहिँ पिसफुली मेहनत गरेको छ, आफ्नो चाहिँ कमाइ गरेको छ, खेतीपाती गरेको छ भनेपछि त्यो ठुलो पनि थिएन। त्यही कारणले मान्छेले त्यो एउटा खालको पिसफुल खालको सोसाइटी थियो। अब तपाईँको एक्सप्लोड भयो, अब डेमोक्रेसी आएपछि अब अहिले चाहिँ इन्टरनेटको भयो, तपाईँको टेलिभिजनहरू भए, त्यसपछि इन्टरनेटले चाहिँ युरोप अमेरिकाको हरेक कुराहरू चाहिँ अब स्मार्टफोनमा गाउँ गाउँमा रिमोटमा पुगेपछि मान्छेको आकाङ्क्षाहरू बढ्यो, मान्छेका हेर्ने दृष्टिकोणहरू बढे, भनेपछि त्यो सरकारसँगको अपेक्षा पनि बढ्यो।
देश बनेन, बर्बाद भयो, केही पनि भएन भन्ने पर्यो।
त्यो चाहिँ होइन, त्यो हेर्नु, त्यो चाहिँ जति हुनुपर्थ्यो त्यो भएन। सुशासनको मापदण्ड अनुसारको जसरी इन्स्टिट्युसनहरू, पोलिटिकल पार्टीहरू सरकार चल्नु पर्थ्यो त्यसरी चल्न सकेन।
आज देशमा बस्ने अवस्था रहेन भनेर युवाहरू पलायन हुन थाले।
त्यस्तो होइन,
12 पास गर्न नपाई आइल्स गर्नुपर्ने, पिटी गरेर विदेश जानुपर्ने अवस्था बन्यो नि त सिलवाल सर।
होइन, त्यो चाहिँ के भने अब त्यो हामीले हेर्नुहोस् न, हामी इन्स्टिट्युसनहरू युनिभर्सिटी यिनै राम्रो बनाएर चाइना इन्डियाका मान्छेहरू यहीँ पढ्न आउने बनाउन सक्यो। डक्टरको कति त सुरु भएको थियो नि, इन्जिनियर, डक्टर, IT लगायतका व्यावसायिक चाहिँ एग्रिकल्चर, हर्टिकल्चर दुनियाँ चाहिँ तपाईँको बेस्ट म्यानेजमेन्ट युनिभर्सिटी कलेजहरू हामी यहाँ बनाउन सक्दैन थियो र। त्यो सोच, त्यो दृष्टिकोण भए त हावापानी पनि राम्रो छ। हेर्नुहोस् त अहिले इन्डिया दिल्लीमा तपाईँको 44-45 डिग्री मारामार छ, यहाँ यस्तो प्लेजेन्ट ठाउँमा पाल्पामा बनाइदिनुहोस्, चाहिँ तपाईँको मुस्ताङमा बनाउनुहोस्, विभिन्न ठाउँमा युनिभर्सिटी बनाएर विदेशीहरू हजारौँ हजार चाहिँ धेरै इन्डिया र चाइनाको मान्छे मात्रै आएर गर्थ्यो भने सकिएन। भनेपछि खोइ त्यो सोच, त्यो दृष्टिकोण त्यतिखेरका हाम्रो योजना प्लानरहरू, त्यतिखेरका पोलिटिसियनहरू, स्ट्राटेजिस्टहरू, राष्ट्र प्रमुखहरूमा त्यो सोच भएन।
सिलवाल सरलाई के लाग्छ त अब अहिले यो एज it is जे चलिरहेको छ राजनीति, शेरबहादुर देउबा, केपी शर्मा ओली र प्रचण्डबाट देश बन्छ अब?
अब सुन्नुहोस्, यस्तो अब व्यक्तिकोमा नजाउँ, व्यक्तिमा त्यो त अब त्यो जनतालाई, त्यो त जनताले
होइन, अब उहाँहरू त पटक पटक भइसक्नुभयो, फेरि उहाँहरू हुँदा हामीले यो करिब 15-20 वर्ष 30 वर्षै भनौँ ल, अझ यता हेर्ने हो भने हिजो द्वन्द्वकाल थियो होला, पछिल्लो 15 वर्ष 17 वर्षलाई फर्केर हेर्दा पनि त उहाँहरू बाहेक रिपिटली को भयो त? चेयर गेम जस्तो हो के त?
तर सुन्नु न, त्यसमा
अब उहाँहरू बाहेक उहाँहरूबाटै या उहाँहरूको अल्टरनेटिभ बनाए?
सुन, त्यसमा पनि तपाईँले कुरा गर्दा केपी ओलीलाई चाहिँ तपाईँले फेरि प्रचण्ड अथवा शेरबहादुरसँग दाँच्नु मिल्दैन। उहाँ अलिकति फरक आइकोनिक, फरक पार्टीको मात्र होइन, उहाँ स्वाभाविक कुरा होइन, त्यस्तो होइन।
अनि तपाईँको पार्टीको भएको कारणले तपाईँले भन्नु स्वाभाविक हो, तपाईँ अलिकति अनेस्टी बन्नुपर्छ, पार्टीप्रति जवाब अलिकति।
म फेयर भएर सुन, म फेयर भएर कुरा गर्छु। उहाँले के अरे नेकपाको सरकार हुँदाखेरि केपी ओली चाहिँ नि झन्डै 3 वर्ष चान्चुन सरकार प्रमुख हुँदाखेरि यहाँ भएका विकास निर्माणका कामहरू, मुलुकको अर्थतन्त्रको सवाल, हाम्रो जिडिपीको ग्रोथको सवाल त तपाईँको छ नि, दस्तावेजमा छ नि। भनेपछि त्यो ढङ्गले तपाईँ केपी ओली भनेर चाहिँ केपी ओली चाहिँ उहाँहरूभन्दा चाहिँ यो परिवर्तन गरौँ, मुलुक परिवर्तन गरौँ, यसलाई चाहिँ लान सकिन्छ, त्यो सपना, त्यो थ्रस्ट, त्यो चाहिँ जिल र त्यो चाहिँ एउटा खालको चाहिँ इनर्जी भएको व्यक्ति हो हेर्नुहोस् है। तर केपी ओली एक्लै मात्र त गर्न सक्ने कुरो रहन्छ। यहाँ त अब तपाईँको पार्टी पोलिटिक्स यस्तो छैन, हाम्रै पार्टी चाहिँ फुटाइदियो, सरकारमा चाहिँ तपाईँको चाहिँ नि 40% ल्याएर 20% बनाएर चाहिँ नि तोडेर पछि फेरि त्यसलाई अध्यादेश मात्र ल्याएर फेरि चाहिँ खारेज गर्ने, चाहिए नचाहिए तपाईँको पोलिटिक्समा इथिकल नन इथिकल सबै त गर्नुभयो नि शेरबहादुरजीहरूले, प्रचण्डहरूले। त्यसले गर्दा तपाईँ एउटै बास्केटमा राखेर उहाँहरूसँग केपी ओलीलाई चाहिँ नराख्नु।
अनि तपाईँको नजरमा केपी ओली राम्रो हुनु होला, तर अहिले पब्लिकमा के पर्यो भने भ्रष्टाचारमा जति यी ठुला नेताहरू जोडिएका छन्, जस्तो हालसालैमा त तपाईँ अघि हामीले संवाद गऱ्यौँ, मनिषजीले भन्नुभयो देउबा देउबा पत्नी या कङ्ग्रेस, प्रचण्ड प्रचण्ड परिवार या भनौँ प्रचण्ड माओवादी नेताहरू, ओली ओली या एमाले, यो अहिले जस्तो गिरिबन्धुका कुराहरू आए, क्यान्टोनमेन्टका कुरा, यता नक्कली भुटानी अहिले टिकापुरको एउटा जग्गा प्रकरणमा अख्तियारले मात्रै आज मात्रै मुद्दा दर्ता गरेको अवस्था छ। यी प्रकरण हेर्दाखेरि चोखा छन् त यी नेताहरू ठिक हो, क्लिन हो, नेट हो, उहाँहरू क्लिन
नेताहरू ठिक छैनन्, तर केपी ओलीको सवालमा चाहिँ उहाँको आफ्नो कुनै सम्पत्ति पनि छैन, भएको त्यो घर पनि मैले
खै त गिरिबन्धुमा अहिले आरोप लागेको छ त कङ्ग्रेसले त पुरै गिरिबन्धुमा त उहाँको संलग्नता छ भने देउबाजीले भनिसक्नुभयो अस्ति।
आरोप लगाएर भने तपाईँ प्रमाणित होइन। गिरिबन्धुको कुरोमा अब मलाई बोल्न नलाउनुहोस्, उहाँले बोलिसक्नुभयो होइन। केपी ओली त न उहाँको सम्पत्ति छ, न सन्तान छ, न उहाँलाई केही गर्नुपर्ने छ।
अब म त मुलुकै लागि हो भनेर र म पछाडिको यो पनि होइन, आरोप त यस्तो हो नि तपाईँको आरोप त होइन, पोलिटिकल पार्टीमा अब नेकपा एमाले स्थापित हुने भयो, यो त एकदम ठुलो पार्टी छ, तलको जनताको मन मनमा बसेको छ, अब तल गाउँ फेब्रिक सोसल फेब्रिक्समा छ भने चाहिँ यसलाई कसरी कमजोर बनाउने भने त्यसको नेतृत्वलाई हान्ने भन्ने नगर्दा पोलिटिकल मुद्दा हो।
किन आरोप लाग्छ त? कहिले गिरिबन्धु, कहिले यति ओम्नी, कहिले के कहिले के,
त्यसले गर्दा गिरिबन्धुको सवालमा तपाईँ अब यसमा त लामो छलफल हुनसक्छ हेर्नुहोस् है। त्यसले गर्दा मलाई चाहिँ कम्पेरिटिभली के लाग्छ भने अब केपी ओलीको सवाल चाहिँ उहाँ चाहिँ के गरौँ, म त जुन पार्टी म त नजिकबाट हेरेको छु, बुझेको छु,
कहिले गर्ने? 70 प्लस भइसक्नुभयो, अब त वृद्ध भत्ता खाएर बस्ने बेला भएन उहाँहरूको भने, चाहे जोसुकै, म कुनै पर्टिकुलर उहाँप्रति म कुनै बाइस पनि छैन, मलाई गर्नु पनि आवश्यक छैन, तर आम जनताको नजरबाट इनफ अब भयो, रिटायर हुनुहोस् न, रेस्ट गर्नुहोस् न, सल्लाहकार बस्नुहोस् न भन्ने चाहिँ यो सुझावका विषयहरू आउँछन्।
ठिक छ,
हुँदा त अब तपाईँको अध्यक्षले भन्नुहुन्छ मेरो त जुङ्गा भर्खर कालो हुँदैछ, कपाल पलाउँदैछ भन्नुहुन्छ उहाँले।
त्यो त समय होइन, समयक्रममा होला होइन, समयले त्यो होइन परिवर्तन चाहिँ उहाँको त फेरि के छ भने एउटा सेन्स अफ ह्युमर पनि छ नि। केपी ओलीलाई किन केपी ओलीले बोलेको कुराहरू जनताले बढी मन पराउँछ, बढी सुन्छ, किन फ्यान फलोइङ बढी छ उहाँको भने चाहिँ उहाँ चाहिँ जनताको भाषा बोल्नुहुन्छ, जनताले के सुन्न चाहन्छ, त्यो बोर भएर बसेको मासलाई उहाँ ऊर्जा दिन सक्नुहुन्छ, त्यही कारण त्यो एउटा सेन्स अफ ह्युमर भएको हिसाबले भनिदिनुहुन्छ उहाँले, अनि त्यसलाई मान्छेहरूले चाहिँ उडाउनुले उडाउँछन्। तर उहाँको नितान्त चाहिँ यो मुलुकलाई कसरी चाहिँ परिवर्तन गर्न सकिन्छ भन्ने नै त्यो थ्रस्ट भएको नेता मैले मानेको छु। त्यसले गर्दा अब बिस्तारै परिवर्तनको क्रममा जाँदा फेरि नयाँ नेतृत्व पनि होला, उहाँहरूले पनि ह्यान्डओभर गरेर जानु होला, नयाँ पुस्ताले चाहिँ फेरि नेतृत्व गर्ने ठाउँ त आइ नै हाल्छ। त्यसले गर्दा म मुलुकको भविष्यको सवालमा चाहिँ एकदम आशावादी मान्छे हुँ है। अब अहिले चाहिँ गलत भयो भनेर खबरदारी गर्नुपर्छ पोलिटिकल नेतालाई, मलाई पनि तपाईँहरूले भन्नुपर्छ यहाँनिर तपाईँको ठिक भएन भनेर औँल्याउनुपर्छ। र हामी जनताको चाहिँ अब भनौँ जनताले जाँच्ने ठाउँमा पब्लिक पिपलको मान्छे भइसकेपछि सार्वजनिक जीवन बाँच्छु भनेर आइसकेपछि म माथि स्क्रुटनाइज गर्ने, मलाई हेर्ने, म माथि आलोचना गर्ने, राम्रो गरेको काम चाहिँ राम्रो भनिदिने, फेरि हाम्रो समाजको राम्रो गरेको कुरोलाई चाहिँ भन्दैन, गलत काहीँ भयो भने चाहिँ त्यसलाई चाहिँ कोट्याइ कोट्याइ गर्छ, त्यो खालको चाहिँ एउटा संस्कृति पनि छ हाम्रो, गलत होइन। तर हामी बिस्तारै अगाडि बढ्ने प्रक्रियामै छौँ भन्ने लाग्छ र यो अँध्यारोमै छौँ हामी, तर बिस्तारै एन्ड अफ the टनलमा चाहिँ एउटा लाइट चाहिँ छ र त्यो लाइटबाट अगाडि जानु।
तपाईँको निष्कर्ष के, कङ्ग्रेस एमालेको विकल्प छैन, त्यसो भए देश बनाउने उहाँहरूले नै हो भन्ने हो
सुन्नु न, अब होइन कङ्ग्रेस एमाले
होइन? यी पुराना दलबाट बनेन भन्ने भाष्यमा चाहिँ मैले नेताहरूको नाम पनि लिएँ।
होइन पुरानो नयाँ पुरानो नयाँ पुरानो नयाँ नभनौँ, पुरानैमा पनि जस्तो हामी पनि परिवर्तन हुनुपर्छ। युवा जस्तो अहिले हामीले चाहिँ तपाईँले एमालेको कुरा हेर्नुहोस् न, एमालेमा अस्ति चाहिँ हाम्रो इलाममा जित्ने सांसद भनेको युवाको एउटा चाहिँ तपाईँले त्यहाँ उदाहरणै हेर्नु होला, अरू पार्टीका उम्मेदवारभन्दा हाम्रैले युवा दिएका छौँ। पार्लियामेन्टमा हाम्रो चाहिँ भन्नुहोस् तपाईँको प्रमुख सचेतक भन्नुहोस् युवा, अरू चाहिँ हामी हौँ भन्ने पार्टीका नेताहरूभन्दा पनि हामीले युवाहरूलाई प्रमोट गरिरहेको छौँ। हामीले हाम्रो पार्टीले ल अब तपाईँहरूले टेकओभर गर्ने, मैले पनि ल म हो यद्यपि म युवाको प्रतिनिधित्व गर्छु तर कम ओभर ल तपाईँहरू चाहिँ अगाडि आउनुहोस्, तपाईँ नेतृत्व विकास गर्नु, हामी we here to support you भनेर हामी त प्रमोट गर्छौँ। त्यो शैली त्यो संस्कार चाहिँ नेकपा एमाले बढाउँदैछ। त त्यही ढङ्गको अरू छ नि त नेपाली कङ्ग्रेसमा छ, नेपाली कङ्ग्रेसमा त्यो अब गगनहरूको कुन पुस्ता हो, नाति पुस्ता हो, कुन पुस्ता हो भनेपछि अब त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ इभोल्युसनको प्रक्रियामा नै छौँ। हामी मार्क्सवादी भनेको चाहिँ हामी चाहिँ अब नेपाली कङ्ग्रेसको अरू पार्टीहरू के छ त्यहीँ बसेर यहीँ रमाउने, यथास्थिति ठिक छ, यहाँ आनन्द छ, काहीँ केही छैन, मजाको छ लाइफ भन्ने उहाँहरूको सोच। हामी चाहिँ होइन, यहाँ उभिएर हामी अगाडि जाने, अगाडिको बाटो छ, त्यो चाहिँ नि परिवर्तनको बाटो, यो सपना हो। हाम्रो अध्यक्षले भन्नुहुन्छ नि ल पानी जहाज ग्यास भनेपछि उडाउनु भयो, तर त्यो सपना त्यो भिजन चाहिँ कुनै दिन त रियलाइज गर्ला नि, कसैले त एचिभ गर्ला नि, तर जाने बाटो यो भन्ने भन्ने त्यो पार्टी हामी भएको हुनाले युवाहरूलाई समेट्दै र यो जुन युवाहरू पलायन भएका छन्, पोलिटिक्सबाट टाढा छन् भन्ने भाष्यलाई पनि अब हामी बिस्तारै करेक्सन गर्दै अब नयाँ ढङ्गको पोलिटिक्समा जानुपर्छ भन्ने मान्यताका साथ नेकपा एमाले अगाडि बढ्छ।
अब सर देशको अर्थतन्त्र तपाईँले हेरिरहनु भएको छ, के छ त? ठिक छ अहिलेको अर्थतन्त्रबाट चल्छ यो समाज, यो घर, यी अहिले जे छ व्यापार व्यवसाय चौपटको अवस्था छ, अर्थतन्त्रको आर्थिक वृद्धि त 3.6 हाराहारीको एराउन्डमा छ, मूल्यवृद्धि तपाईँको 7 प्लसमा छौँ हामी। यो के हुँदैछ? बजेट नीति तथा कार्यक्रम आउला, आयो पनि त्यसले के देला? यो निराशाका बीचबाट अर्थतन्त्रको बारेमा अलिकति तपाईँको धारणा के? यो कसरी चलायमान बनाउने त, कसरी चाहिँ देशलाई चाहिँ अलिकति स्ट्रङ बनाउने त?
होइन यस्तो
सबभन्दा कुरा ब्याकबोन नै अर्थतन्त्र हो, न आन्तरिक उत्पादन छ, केही छ, सबै किनेर खानुपर्छ।
समस्या छ कस्तो भयो भने तपाईँको अब होइन यहाँ त्यही त उत्पादनशीलता कृषि खत्तम भएको छ, तपाईँको चाहिँ उद्योग धन्दा हाम्रो खत्तम भयो, खत्तम बनाइएको छ।
त्यसपछि तपाईँको चाहिँ नि सेवा क्षेत्र टुरिज्मको त्यत्रो सम्भावना भएको ठाउँ यस्तो छ। त्यसले गर्दा सबैतिर तहस नहोस् र चाहिँ उद्योग व्यवसाय गर्नुपर्ने युवाहरू चाहिँ जुन त्यो क्रिम चाहिँ हाम्रो चाहिँ वर्कफोर्स छ त्यो बाहिर गएर अरू मुलुकको चाहिँ निर्माण गर्ने ठाउँमा पुगेको छ। त्यसले गर्दा अब हामीले नयाँ सोच राखेन भने इकोनोमी चाहिँ अहिले चाहिँ वास्तवमा कस्तो भयो भने तपाईँको बाह्य क्षेत्र चाहिँ फेरि राम्रो छ। हेर्नुहोस् है, रेमिट्यान्सको कारणले हाम्रो युवाहरूले बाहिरबाट पठाएको चाहिँ रेमिट्यान्सले गर्दा अब ढुकुटी चाहिँ भरेकै छ।
ढुकुटी भरिएकै छ।
तर यहाँ चाहिँ जुन ढङ्गले चाहिँ अब भोलि त्यहाँ रेमिट्यान्स ल हामी चाहिँ अब तिम्रो लिन्नौ भनेर कसैले त्यो यो मुलुकहरूले भनिदियो भने हामी तुरन्त घुँडा टेक्ने चाहिँ ठाउँमा छ हाम्रो इकोनोमी। तर बाह्य क्षेत्र सबल छ, त्यसले गर्दाखेरि यहाँ चाहिँ उत्पादनशीलता घटिया छ, युवाहरू छैनन्, कृषि खत्तम छ, उद्योग धन्दा छ। अब तपाईँको चाहिँ नि यत्रो अरबौँ चाहिँ रुपियाँ चाहिँ लगानी भएका चाहिँ होटल व्यवसायीहरू टुरिज्महरू तहस नहुने ठाउँमा हुँदा पनि मुलुक टिकिरहेछ।
हो त।
त्यो चाहिँ किन भइरहेछ भनेपछि बाह्य क्षेत्रले चाहिँ एउटा सपोर्ट छ र मोराल चाहिँ ए होइन है हामी त्यस्तो छैनौँ भन्ने छ। जस्तो श्रीलङ्का जस्तो स्थिति, श्रीलङ्काभन्दा बृहत् खराब ठाउँमा हामी छौँ। तर अर्को एउटा महत्त्वपूर्ण कुरो किन टिकिरहेछ हाम्रो भनेपछि हाम्रो चाहिँ तपाईँको चाहिँ नि अब यहाँ अनौपचारिक अर्थतन्त्रको एउटा ठुलो हिस्सा छ, अन्डरग्राउन्ड इकोनोमी जसलाई भन्छन्। त्यो तपाईँको चाहिँ यहाँ तहस नहस खालको स्थिति हुँदाखेरि पनि त्यो अन्डरग्राउन्ड इकोनोमीले चाहिँ धानिरहेछ। पैसा त्यसले त्यहाँ राखेको छैन ब्याङ्कमा, तर यहाँ तल तलबाट चलाएर त्यहाँ इकोनोमीलाई त्यहाँ लोकल ग्रामीण अर्थतन्त्रलाई त्यसले सपोर्ट गरिरहेछ। र त्यो हामीले चाहिँ त्यो जुन अनौपचारिक अर्थतन्त्र छ, त्यो अन्डरग्राउन्ड इकोनोमी, त्यो इकोनोमीलाई हामीले डिजिटाइज गरेर अथवा त्यसलाई ट्रान्सपेरेन्ट बनाएर मेन स्ट्रिमिङ गर्न सके भए गरेको भएर यो खालको स्थिति भए घुँडा टेक्थ्यो हाम्रो इकोनोमीले। तर त्यो नभएर हुनाले त्यो अनौपचारिक इन्डियामा काम गर्ने, अन्त काम गर्ने मान्छेहरूले ल्याएको छ, सामानहरू आइरहेछ, विभिन्न खालको कामहरू भइरहेछ, इकोनोमिक एक्टिभिटी चाहिँ चलिरहेछ। यद्यपि ट्याक्स छली पनि छ, तपाईँको त्यो भन्सारमा चाहिँ अनेक खालका घोटालाहरू छन्, सरकारमा बसेका मान्छेहरूले आफ्नो र अर्को गरेर कसैलाई चाहिँ छुट दिने, कसैलाई अनेक खालका क्रियाकलाप भइरहेछन्। त्यसको बावजुद पनि हामी किन टिकिरहेछौँ भने हाम्रो अर्थतन्त्र, त्यो अनौपचारिक अर्थतन्त्रले एक खालको चाहिँ जीवन चलायमान गर्दछ र हामी श्रीलङ्काभन्दा पनि खराब ठाउँमा हुँदाखेरि पनि हाम्रो इकोनोमी स्ट्यान्ड गरिरहेछ। त्यसले गर्दा अब तर सधैँ यसरी त जाँदैन। त्यसले गर्दा अब नयाँ सोचको अब नयाँ अब आउँदैछ बजेट, अब बजेटले चाहिँ कृषि क्षेत्रलाई अगाडि बढाउने सवाल, उत्पादनशीलतालाई बढाउने सवाल र हामीले चाहिँ आयात होइन कि निर्यातलाई कसरी गर्ने, बाहिर चाहिँ अब इन्डिया, चाइना, इन्डियामा चाहिँ अमेरिकादेखि संसारभरिका चाहिँ नि ठुल्ठुला कम्पनीहरूले मोटर कम्पनीदेखि लिएर इलेक्ट्रोनिक दुनियाँ हाम्रो चाहिँ नि भनौँ न प्रोडक्टिभिटी चाहिँ कम हुन्छ, त्यहाँ ज्याला कम छ भनेर कस्ट अफ प्रोडक्सन घट्छ भनेर लिएर आइरहेछ मल्टिनेसनल कम्पनी। यहाँ ल्याउनु पऱ्यो नि, यहाँ ल्याउन दिनको लागि सरकारले त्यो नीति
यहाँ कन्जम्सन छ, पपुलेसन पनि हाई छ, त्यस कारण जान्छ होला। तर नेपालको आफ्नो माटो सुहाउँदो यहाँको चाहिँ आन्तरिक उत्पादनलाई बढावा दिनुपर्छ। हेर्नुहोस्, त्यो गर्नु सकेन भने
बिल्कुल त्यो मात्र होइन, हाम्रो कृषिको जुन हाम्रो शैली छ नि, हिजोको हाम्रो चाहिँ खाने स्टाइल भयो, कृषि भयो, त्यसलाई मरेर त्यो चाहिँ एउटा संस्कृति, कृषि पनि एउटा संस्कृति थियो नि व्यवसायको, त्यो संस्कृति चाहिँ मरेर अब नयाँको नाउँमा चाहिँ स्टार्टअपको नाउँमा चाहिँ हामीले पुरानो मान्यता मूल्यहरूलाई छोडेर गयो भने हुँदैन। हाम्रो सबैभन्दा महत्त्वपूर्ण कुरो हामी टिक्ने भनेको हामीले हाम्रो खाना खाने जुन स्टाइल छ, लाउने जुन स्टाइल छ, त्यसमा हामी पुरातन हाम्रो आफ्नो जुन सभ्यता हो त्यही सभ्यतामा फर्किनुपर्छ। हामीले खाने त्यो ढिँडो, गहुँ, जुन चाहिँ तपाईँको चाहिँ मकै, भटमास छ नि, त्यही त्यो कोदो फापर त्यहीँ जानुपर्छ, त्यसैले प्रमोट गर्नुपर्छ। अब यहाँ तपाईँको बर्गर चाहिँ दुनियाँ, चिकन कुनै कहाँको चाहिँ वेस्टर्न र चाइनिज चाहिँ दुनियाँ गरेर मान्छेहरूको लाइफस्टाइल त्यसले रोगी, तपाईँको दुनियाँ खालका चाहिँ सुगर, प्रेसर, स्वास्थ्य चाहिँ बर्बाद हुने खालको ठाउँमा हामी जाँदैछौँ। त्यसले गर्दा सरकारले यस्तो नीति ल्याउनु पऱ्यो कि हामी फर्कौँ, त्यसलाई चाहिँ त्यो हाम्रो पुरानो जुन शैलीको कृषि छ त्यसलाई उत्पादनसँग, त्यसलाई चाहिँ आधुनिक गरौँ, त्यसलाई प्रविधिसँग जोडौँ र त्यहीँबाट ग्रामीण अर्थतन्त्रलाई बढावा गरौँ। गाउँमै गएर तपाईँको डडेलधुरामै गएर त्यो मान्छे तिनै तपाईँको इन्डियामा भन्दा दुबईमा भन्दा बढी त्यही गाउँमा बसेर कमाउन सक्ने बनाउन सम्भव छ। तर सरकारसँग त्यो भिजन, सोच, त्यो दृष्टिकोण, त्यो रिसोर्स मोबिलाइजेसन हुनु पऱ्यो। अब त्यो नभएपछि समस्या।
हस्, समयको लागि धन्यवाद छ यहाँलाई।
Thank you.
दर्शकवृन्द, आजको यो संवादमा हामीसँग पूर्व सांसद तथा नेकपा एमालेका नेता नवराज सिलवालसँग आज संवाद गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो, आभार व्यक्त गर्दै म पनि बिदा हुन्छु। नमस्कार।